लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ युनिटरी मेथडबाट। यहाँ हेर्न सक्नुहुन्छ, if there is a enough food for 12 people for 10 days, for how many days will it last for 30 people भनेर सोधेको छ। अर्थात् 12 जनालाई 10 दिनलाई पुग्ने चाहिँ खाना रहेछ भने चाहिँ 30 जना मान्छेलाई चाहिँ उक्त खाना कति दिनको लागि पुग्ला भनेर सोधेको हो। प्रश्न चाहिँ सजिलो छ र चारवटा अप्सन दिएको छ, यहाँ मध्ये एउटा चाहिँ राइट छ। अब हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसको डेफिनेसन यो वर्डहरू नराखिकन चाहिँ डाइरेक्ट गरिदिन्छु र तपाईँहरूले इक्जाममा पनि यसरी नै गर्न सक्नुहुन्छ। भनेको छ हामीलाई यहाँ 30 पिपलको लागि कति दिनलाई पुग्ला भनेर सोधेको छ। यस्तो खालको प्रश्नमा चाहिँ हामीले यो सोधेको कुरालाई चाहिँ हामीले पछाडि राख्छौँ र दिएको कुराहरू चाहिँ अगाडि राख्छौँ। भनेको चाहिँ हामीलाई यहाँ मान्छे जना कतिजना भनेर चाहिँ दिएको छ दुईवटा, तर दिन चाहिँ एउटा मात्रै छ भनेपछि हामीलाई दिन चाहिँ निकाल्न भनेको छ। यो दिन निकाल्न भनेको भएर दिनलाई पछाडि राख्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, 12 जनालाई चाहिँ 10 दिनको लागि पुग्दो रहेछ भनेपछि एकजनालाई त कति दिनलाई पुग्ने भयो? 12 जनाले 10 दिनलाई पुग्ने खाना छ भने एकजनालाई त धेरै दिनलाई पुग्ने भयो भनेपछि धेरै दिन भन्ने बित्तिकै 10 इन्टु 12 गरिदिनुहोस्, किनकि यो धेरै दिनलाई पुग्ने भन्ने त्यो लजिक चाहिँ लगाउनु पर्यो। भनेको चाहिँ 12 जनाले 10 दिन खान सक्छन् भने चाहिँ एकजनाले त त्यो खानालाई त धेरै दिन खाने भयो भनेपछि 10 इन्टु 12 गरिदिनुहोस्। र अब चाहिँ 30 जनाको सोधेको छ, 30 जनाको चाहिँ के हुने भयो? अब यो एकजनाले यति दिन खान्छ भने चाहिँ यो 30 जनाले त कम खाने भयो भनेपछि कम दिनलाई पुग्ने भयो भनेपछि एक यो 12 इन्टु 10 गर्दाखेरि 120 भयो, अपन यो 30 चाहिँ के भयो भागमा आयो। भनेपछि कम दिनलाई पुग्छ भन्ने बित्तिकै यो भागमा आयो र यो भाग गर्दाखेरि चाहिँ 120 अपन 30 गर्दाखेरि 4 डेज चाहिँ आयो। भनेपछि हाम्रो 120लाई 30ले भाग गर्दा 4 भयो र 4 दिन चाहिँ हाम्रो यहाँ एमा छ र यो चाहिँ हाम्रो आन्सर भयो। प्रश्न सजिलो थियो। 12 जनाले उक्त खाना चाहिँ 10 दिन खाँदो रहेछन्। अब एकजनाको निकाल्नुहोस्, युनिटरी मेथडमा एकमा झारिन्छ। एकजनाले चाहिँ उक्त खाना 10 इन्टु 12 दिन खान्छन् भनेको चाहिँ 120 दिन खाँदो रहेछ यो एकजनाले। र 30 जनाले भनेको चाहिँ यो 30 जनालाई त कम दिनलाई पुग्ने भयो, त्यसैले 30ले चाहिँ के भयो 120लाई 30ले भाग गर्दाखेरि चाहिँ कति आयो 4 दिन आयो। र यो चाहिँ युनिटरी मेथडको गर्ने प्रोसेस हो। यसरी चाहिँ यो अप्रत्यक्ष विचरणको अर्थात् इन्डाइरेक्ट भेरिएसनको चाहिँ प्रश्न हो भनेर पनि बुझ्न सक्नुहुन्छ। इन्डाइरेक्ट भेरिएसनको कन्सेप्ट बुझ्नुभयो भने चाहिँ यसलाई पनि बुझ्न सजिलो हुन्छ। यो भयो यसको आन्सर।